हाम्रो चाहिँ आजको यस्तो छ स्थिति। हामी चाहिँ दिदीको घर जाँदैछौँ, तर पानी ठुलो परेर चाहिँ के अरे यो प्लास्टिकको ऱ्याङकोट किन्यौँ 170मा, त्यसपछि दिदी घर जाँदैछौँ। एकदम नयाँ एक्सपिरियन्स लिन पाइरहेछौँ। ल हामी चाहिँ आज दिदी घर जाँदैछौँ। भिनाजु हुनुहुन्छ, भाउजू हुनुहुन्छ होइन, अनि छोरी छ यहाँ, साली छिन्। हाम्रो एकदम रमाइलो यात्रा भइरह। अब हामी हिँड्दै जान्छौँ, ओढो ओढेर प्लास्टिक ओढेर।
ओढेर
पानी परेको, यो बाटो चाहिँ पहिरोले लगेको रहेछ, त्यही भएर चाहिँ अहिले म पहिरोको पनि देखाउँछु। पहिरोले लगेको भएर चाहिँ आज हिँडेर जाने भयो। लगभग आधा घन्टा जस्तो हामी हिँडेर जान्छौँ।
हजुर।
ल बाटो चाहिँ यस्तो पुरै यस्तो छ, पुरै यो पहिरो गएर यहाँ पुरै ल पहिरो गएर गाडी नै नजाने जस्तो छ स्थिति, यस्तो छ। तर एकदम रमाइलो क्षण छ यी प्लास्टिक ओढेर। कस्तो कस्तो भइरहेछ जर्नी? हजुर, कस्तो भइरहेछ जर्नी?
हजुर, खोइ कस्तो कस्तो first time new experience.
First time यो एक्सपिरियन्स। भिनाजु त अगाडि हुनुहुन्छ, अगाडि हुनुहुन्छ, तर एकदम रमाइलो एक्सपिरियन्स भइरहेछ। सोचेको थिइनँ यति रमाइलो हुन्छ भन्ने कुरा, तर एकदम रमाइलो भइरहेछ। अब हाम्रो चाहिँ यात्रा जारी नै छ, जाँदैछौँ घर। अब आधा घन्टा जस्तो हिँड्न पर्ने छ। ए ल बाटो चाहिँ यस्तो छ बिग्रिएको, यहाँबाट गाडी जानु त मुस्किलै हुन्छ। ए यो तपाईँले बनाइरहनु भएको?
यो मेरो ठेक्का हेर।
ए
खतरा छ नि त।
अँ
अहिले पानी परेर भएर पो गएको त म त, नत्र यहाँ खेताला थियो नि त।
ए ल यसरी झर्दो रहेछ पहिरो, खर्र झरेर ऊ झरिरह अहिले पनि।
अलिअलि हो यो।
जति झर्ने त झरिसक्यो होला, माथि फेरि मान्छेको बारी होला। यस्तो छ बाटो चाहिँ, यति मात्र हो फेरि बिग्रेको, यहाँबाट त फेरि राम्रै छ।
होइन, उता अगाडि बिग्रियो, अगाडि बिग्रियो।
अगाडि पनि बिग्रेको है।
हेर यहाँ क्रेट मात्रै कति लागेको छ,
ल आमामामामा तल हेर्दा नि काली लाग्ला जस्तो छ।
900वटा क्रेट लाग्यो भने कम हो।
आमा तलबाटदेखि
ऊ तलैदेखि छ नि त।
900वटा भनेपछि त कति ठेका भिना चाहिँ यो?
यो 1 करोड 25 लाखमा किलो घटाएर हालेको छ।
1 करोड 25 लाख। ल यस्तो छ यो बाटो चाहिँ, यो गाडी जाने बाटो हो, पहिरो लडेर आमामा यहाँबाट डरै लाग्दो छ।
आउनु छिटो आऊ, छिटो।
यहाँ एकदम उ छ है, डेन्जर छ।
त्यतै बस भन्छ नि।
यहाँ गफ गर्दै आएको नि त्यही भएर।
ए त्यतै बस, त्यतै त्यतै बस।
ल यस्तो छ पारा, अहिले त हल्का पानी रह्यो, तर लास्टै नै यो उ छ के, यो पुरै डरै लाग्दो छ। यस्तो भिड छ कि अब यस्तो भिड त मैले आजसम्म त्यति देखेको थिइनँ, तर जे होस् यस्तो रमाइलो भइ लागिरहेछ कि।
आउनु आउनु छिटो आऊ, पहिरो लागिसक्यो।
पहिरो लाग्छ रे, अलि छिटो आउनु रे, पहिरो आउँछ रे क्या, छिटो आउनु रे भने।
आउनु। ए उभियो छिटो आउनु, छिटो, त्यहाँ अस्तिलो छ के
त्यहाँ पहिरो आउनु सक्छ रे क्या, अलि छिटो आउनु।
माथिबाट आउँछ के, आउनु छिटो। ल यस्ता हो र, छिटो आउनु, त्यो माथि झारेको छ कि ऊ, त्यही भएर छिटो भनेको।
त्यहाँ पहिरो आउनु सक्छ, अलि छिटो आऊ रे भने। त्यही त भने यस्तो अप्ठ्यारो बाटो हो, अनि बिस्तारै गफ गर्दै हिँडेर हुन्छ त। यहाँ त कतिखेर पहिरो आउँछ भन्ने नै थाहा हुँदैन। अब
बाटो त डेन्जर, माथिबाट पहिरो चलायो।
कस्तो लाग्यो तँलाई बाटो यो?
कस्तो लाग्ने, यस्तो डेन्जर रहेछ, धन्न धन्न आइयो।
यो पल्लो मेरो ठेक्का, उतापट्टिको क्रेट लागेको, यो अर्कैको ठेक्का।
ए अर्कै
यो अर्कैको पल्लो मेरो।
ल अब चाहिँ स्कुटर आयो, यहाँबाट हामी 3-4 जना चाहिँ स्कुटरमा जान्छौँ।
छुट छुटै छ हेटौँडा जाँदाखेरि भन्नु।
आएर हो छैन, विनाशी छ कि अहिले झिक्न मिल्दैन, पानीले कहाँ खान मिल्छ भने।
झिक्नु मिल्दैन उता पाइलो छ, पाइलो।
ल यस्तो छ, आमामाम यस्तो खतरा डेन्जर भएर रहेछ त। अर्को स्कुटर उता कुरिरह, पारिपट्टि कुरिरह। ल यहाँनिर फेरि अर्को बाटो छ यहाँ फेरि।
यहाँ त मान्छे ओह्रालेर हिँड्नु पर्ला जस्तो छ। आम्मामामामा, पुरै बाटोमा खोला भयो क्या। छिटो आयो क्या, पहिरो आउँछ अरे। अब चाहिँ बल्ल हाम्रो स्कुटरहरू आयो। अब हामी चाहिँ यहाँ स्कुटरमा चढेर जान्छौँ। म उता पुगिसकेपछि पनि घर पुगिसकेपछि नि भिडियो बनाउँछु। बाटो चाहिँ कडै छ, बाटो चाहिँ कडै छ। ल फाइनल्ली हामी घरमा आइपुग्यो।
कति गोरो खुट्टा है।
ल ल हामी चाहिँ दिदीकोमा आयौँ। पुरै मकै पोल्ने कार्यक्रम भइरहेछ। हाम्रो दिदी चाहिँ यहाँ हुनुहुन्छ, दिदी यहाँ हुनुहुन्छ। म कान्छो भाइ, हाम्रो कान्छी दिदी, कान्छी दिदी। अनि यहाँनिर मकै पोल्ने कार्यक्रम भइरह, यहाँ दुईजना बसेर खाइरहन्।
मकै पनि कान्छी छोरी। यहाँ बसेको चाहन्छु। मात्र होइन।
ल यस्तो छ गाउँघरमा ट्याक्क आगो बाले मजाले।
के तिमीहरू एक ठाउँ पनि नगरी अनि
मेरो कान्छी दिदी हुनुहुन्छ, उहाँ चाहिँ मेरो भान्जी हुनुहुन्छ।
म त
एकदम रमाइलो भइरहेछ।